So hello everyone, this is me Samrat KC, a first year MBBS student at Kathmandu Medical College. अलिकति भोइस चाहिँ होर्सा छ होला, I am suffering from अलिकति रनिङ नोज। एन्ड आज चाहिँ हामी के कुरा गर्न गइरहेको छौँ भन्दाखेरि अब चाहिँ के धेरै जस्तो एक्सपिरियन्सहरू चाहिँ आत्तिसक्यो कि अब चाहिँ के हुन्छ, कसरी हुन्छ, केही आइडिया छैन कि कता गइरहेछौँ हामी, अब चाहिँ के हुन्छ, ग्रुपमा पनि के के भन्नुभएको छ, रिजल्ट कहिले आउँछ, यो हुन्छ, अनि यसपछि चाहिँ म्याचिङ रे, प्रायोरिटी रे, कलेज सेलेक्सन रे, स्कलरसिपको छुट्टै लिस्ट रे, यो जेनरल क्याटेगोरी अनि त्यसो पेइङको क्याटेगोरी, यो सबै के हो भन्ने जस्तो लागिरहेको छ होला, अनि एकदमै कन्फ्युजन भइरहेछ होला। सो मैले चाहिँ जस्ट यो अबको प्रोसेस चाहिँ के हो एउटा सिम्प्लिफाइड वेमा, त्यस्तो डिटेलमा चाहिँ नगएर जस्ट एउटा सिम्प्लिफाइड वेमा चाहिँ म भन्न गइरहेको छु है। ओके, सो सबभन्दा अगाडि अब रिजल्टको कुरा गर्दाखेरि अब सायद सन्डेसम्म चाहिँ जसरी भए पनि रिजल्ट आउँछ होला। मैले सुनेअनुसार चाहिँ रिजल्ट सबै चेक भइसक्यो कपीहरू, अनि अब लाइक त्यो प्रोसेसमै हुनुहुन्छ so that they can publish the result. अनि 81मा चाहिँ अलिकति दुई चारवटा कम्प्लिकेसन आएको थियो, जसले गर्दाखेरि हाम्रो चाहिँ रिजल्ट डिले फेरि पब्लिस गर्नु परेको थियो। त्यस्तो खाले डिले नहोस् अथवा हाम्रो चाहिँ गल्ती नहोस् भनेर चाहिँ उहाँहरू चाहिँ प्रिकसन लिएर चाहिँ अलि टाइम लिएर रिजल्ट निकाल्दै हुनुहुन्छ। So that it will be like राम्रो, अनि त्यसपछि हाम्रो चाहिँ कुनै पनि विदाउट एनी मिस्टेक खाले। अनि त्यसपछि अब सेकेन्ड कुरा चाहिँ अब चाहिँ के रिजल्ट त भन्नुभयो, अब सन्डेसम्म एबाउटमा सन्डेसम्म चाहिँ आइपुग्छ। ओके, सन्डे बेलुकासम्म है, त्यही नै अहिले चाहिँ सुनेको चाहिँ मैले पनि त्यही नै हो, र गेसमा पनि के मैले त्यही नै भन्न सक्छु कि एबाउटमा सन्डेसम्म चाहिँ आइपुग्छ होला। अब चाहिँ के सन्डेसम्म त रिजल्ट आउँछ, त्यसपछि के जुन यो अब आउँछ नि रिजल्ट, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ जेनरल क्याटेगोरीको लिस्ट है, जेनरल क्याटेगोरीमा रिजल्ट आउँछ। ओके, अब यो रिजल्ट आउन साथ इन्स्टिट्युटहरूले अनि त्यसपछि फेसबुक पेजमा ग्रुपहरूले ट्याक्क राखिदिनुहुन्छ त्यो लिङ्क, अनि त्यहाँदेखि चाहिँ सिधै तिमीले चाहिँ आफ्नो नाम सर्च गरेर आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्छौ है। ओके, अनि यो क्याटेगोरी वाइज रिजल्टमा चाहिँ जस्ट तिम्रो चाहिँ ऱ्याङ्क हुन्छ, अनि त्यसपछि अनि तिम्रो चाहिँ नाम र ऱ्याङ्क हुन्छ, अनि तिम्रो सिम्बल नम्बर हुन्छ। जस्ट तिमीले चाहिँ कति नम्बरमा चाहिँ जेनरली चाहिँ कति नम्बरमा चाहिँ आएको छौ त्यो भनेर हुन्छ है। ओके, सो कसैको 1 होला, कसैको 1000, अनि यसमा चाहिँ जस्ट पास हुने स्टुडेन्टहरूको एबाउटमा चाहिँ 50 पर्सेन्टाइल स्टुडेन्टहरूको 50% स्टुडेन्ट अथवा 50 पर्सेन्टाइलको मात्र के हुन्छ भन्दाखेरि रिजल्ट आउँछ, किनकि because they are pass, fail हुनेको चाहिँ रिजल्ट आउँदैन। ओके, अनि अब यो भइसकेपछि यसको चाहिँ 1-2 हप्ताभित्र जेनरल क्याटेगोरीको रिजल्ट आउन साथ, अनि यो रिजल्ट हुन्छ नि सबैको एकैचोटि आउँदैन, जस्तो कि एमबिबिएसको चाहिँ लाइक 7मा आयो अरे, त्यसपछि अनि त्यसको 1-2 घन्टापछि अथवा अर्को दिनसम्म सबैको आइपुग्छ है, एकैचोटि चाहिँ सबैको आउँदैन है। अब जेनरल क्याटेगोरीको रिजल्ट आइसकेको 1-2 हप्ताभित्र के आउँछ भन्दाखेरि हाम्रो चाहिँ क्याटेगोरी वाइज रिजल्ट चाहिँ आउँछ। स्क्रिनमा देख्न सक्नुहुन्छ, लाइक यस्तो खाले हुन्छ हाम्रो चाहिँ एकीकृत प्रवेश परीक्षाको नतिजा सम्बन्धी सूचना भनेर यसरी चाहिँ आएको हुन्छ। अनि ट्याक्क तल गएर चाहिँ अनि यसरी चाहिँ हाम्रो चाहिँ जेनरल क्याटेगोरीमा चाहिँ रिजल्ट आउँछ। अनि तिम्रो चाहिँ यतातिर सिम्बल नम्बर हुन्छ अगाडि, अनि त्यसपछि नाम, अनि तिम्रो चाहिँ स्कोर, अनि तिम्रो चाहिँ ऱ्याङ्क गरेर यसरी चाहिँ तिम्रो चाहिँ नेम लिस्ट आउँछ। यदि तिम्रो चाहिँ तिमी पास भयो भने अथवा हाम्रो चाहिँ 50 पर्सेन्टाइल चाहिँ तिमीले चाहिँ क्रस गरेर छौ भने चाहिँ तिम्रो चाहिँ यसरी चाहिँ जेनरल क्याटेगोरी वाइज चाहिँ रिजल्ट चाहिँ आउँछ है। ओके, सो यो जेनरल क्याटेगोरी वाइज रिजल्ट आएको चाहिँ 1-2 हप्ता पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अर्को एउटा चाहिँ रिजल्ट निकाल्छ, एमइसीले चाहिँ अर्को एउटा रिजल्ट निकाल्छ। त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ भन्दाखेरि क्याटेगोरी वाइज रिजल्ट भनेर भन्छौँ है। एक दुई हप्ता चाहिँ लाग्छ है। अब यो क्याटेगोरी वाइज रिजल्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ सबैको चाहिँ के हुन्छ भन्दाखेरि छुट्टै छुट्टै रिजल्ट आउँछ कि, जस्तो कि हाम्रो चाहिँ एमबिबिएसभित्र पनि कसै कोही फिमेल होला, कसैको ओपन होला, अनि कसैको चाहिँ के होला भन्दाखेरि गभर्मेन्टल कलेज होला, गभर्मेन्टल स्कुल कलेज होला, गभर्मेन्टल स्कुल हाम्रो चाहिँ 4 देखि 10 छ अहिले, त्यो चाहिँ होला। अनि कसैको चाहिँ के होला भन्दाखेरि दलित अनि हाम्रो चाहिँ पिछडिएको जनजाति त्यस्तोलाई चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि छुट्टै छुट्टै कोटाहरू पाउने गर्छन् कि। जस्तो कि यहाँ पनि के छ भन्दाखेरि सुरुमा हेरेर त यहाँ चाहिँ बिए अप्टोमेट्री भनेर छ है। ओके, बिए अप्टोमेट्री भनेर छ, अनि क्याटेगोरी चाहिँ के छ भन्दाखेरि आदिवासी जनजाति छ है, ठिक छ। अनि यहाँ हेर यो उसको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ उसले चाहिँ स्कोर चाहिँ कति गरेको थियो भन्दाखेरि हाम्रो चाहिँ 141। अनि उसको चाहिँ यो आदिवासी जनजाति कोटामा चाहिँ के छ भन्दाखेरि उसको र्याङ्क चाहिँ र्याङ्क नम्बरमा 1मा छ। तर उसको चाहिँ केमा भन्दाखेरि हाम्रो चाहिँ जेनरल कोट क्याटेगोरी अनुसार चाहिँ उसको र्याङ्क चाहिँ 29 हो। तर यदि उसले चाहिँ के हो भन्दाखेरि आदिवासी जनजातिदेखि चाहिँ उसले चाहिँ फर्स्टमा चाहिँ प्रायोरिटी पाउने भयो है। ओके, अनि यसै गरेर चाहिँ के हुन्छ भन्दाखेरि छुट्टै छुट्टै कोटाहरूको चाहिँ के गरिदिन्छ, छुट्टै छुट्टै रिजल्ट निकालिन्छ है। यो चाहिँ सबै फिल्डको लागि हुन्छ है। तर के हुन्छ भन्दाखेरि तिमीले चाहिँ कतिवटा सिट हुन्छ भन्ने त्यो चाहिँ छुट्टै छुट्टै हुन्छ। अनि एमबिबिएस बिडिएस सबैमा चाहिँ यही नै के हुन्छ फलो हुन्छ है। ओके, जस्तो कि अर्को हेर्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ रिजल्ट आएको हुन्छ। अर्को उसको हेरौँ न हामी। ओके, सो बी अप्टोमेट्री यसरी चाहिँ के छ भन्दाखेरि बी अप्टोमेट्री छ। अनि त्यसपछि यहाँ चाहिँ फिमेल छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि स्कुल टाइप के छ भन्दाखेरि प्राइभेट छ। अनि अब चाहिँ के भयो भन्दाखेरि अब यहाँ हेर अगाडि चाहिँ हेर्ने बेला चाहिँ के छ भन्दाखेरि ग्रुपमा फिमेलको ग्रुपमा चाहिँ ऊ 253 ऱ्याङ्कमा पर्दो रहेछ। यदि हाम्रो चाहिँ उमा पर्ने बेला ए यो के अरे जेनरल क्याटेगोरी अनुसार चाहिँ उसको ऱ्याङ्क चाहिँ 461मा चाहिँ पर्दो रहेछ। क्याटेगोरी वाइज रिजल्ट आएको एक हप्तापछि चाहिँ के आउँछ भन्दाखेरि हाम्रो चाहिँ म्याचिङको नोटिस आउँछ अथवा अनलाइन प्रायोरिटी सेटिङ भनेर चाहिँ एउटा चाहिँ नोटिस आएको हुन्छ। अब त्यो नोटिस चाहिँ आइसकेपछि तिमीले चाहिँ अनलाइन प्रायोरिटी फर्म चाहिँ भर्नु पर्ने हुन्छ। त्यो अनलाइन प्रायोरिटी फर्म चाहिँ तिमीले कसरी भर्छौ त्यो बेसिसमा चाहिँ तिमीले चाहिँ कलेजहरू चाहिँ पाउँछौ है। तिम्रो ऱ्याङ्कले भन्दा पनि तिमीले चाहिँ कसरी प्रायोरिटी ऱ्याङ्कले चाहिँ डिटरमाइन गर्छ, तर तिमीले चाहिँ प्रायोरिटी कसरी भरिरहेछौ त्यसले पनि डिटरमाइन गर्छ है। जस्तो कि मेरो एउटा साथी थियो होइन, उसको ऱ्याङ्क चाहिँ एबाउटमा 1000 थियो अरे। ओके, अब उसले चाहिँ यदि के गर्यो भन्दाखेरि यो रिस्क लगेर चाहिँ उसले चाहिँ के गरेको भन्दाखेरि प्रायोरिटीमा चाहिँ धुलीखेल राखेको भए चाहिँ उसले धुलीखेल पाउँथ्यो यो लास्ट 81को म्याचिङमा, but he did not take the risk र उसले चाहिँ प्रायोरिटीमा चाहिँ धुलीखेल राखेन, then he get KMC है। ओके, यस्तो पनि हुन्छ है। उसले चाहिँ 1000 आएर पनि केएमसी पाइरहेछ, यतातिर 2000 आउनेले पनि के गर्न सक्छ भन्दाखेरि केएमसी पाउन सक्छ है। सो तिमीले चाहिँ प्रायोरिटी फर्म चाहिँ कति राखे पाइरहेछौ, सरी तिमीले चाहिँ प्रायोरिटी फर्म चाहिँ कसरी राखिरहेको छौ त्यो कुराले चाहिँ धेरै डिटरमाइन गर्छ है। तिम्रो ऱ्याङ्क त छँदैछ, तिमीले दुःख गरेको छौ, तिम्रो ऱ्याङ्कमा चाहिँ लिएर आयो, बट तिम्रो चाहिँ प्रायोरिटी फर्मले चाहिँ अब चाहिँ तिमीले कुन चाहिँ कलेज पाउँछौ त्यसले चाहिँ डिटरमाइन गर्छ है। सो हाम्रो चाहिँ यस्तो खाले चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एक हप्तापछि म्याचिङको चाहिँ नोटिस आउँछ। अनि यसरी चाहिँ अनलाइन प्रायोरिटी सेटिङ भनेर चाहिँ के आउँछ, फर्म चाहिँ खुल्छ। अब यो फर्म चाहिँ कसरी भर्ने भन्दाखेरि तिमीले चाहिँ अस्ति सीको फर्म भर्ने बेला जुन चाहिँ आइडी र पासवर्ड युज गरेको थियौ नि, त्यही आइडी र पासवर्डले चाहिँ त्यही एमएससीको चाहिँ वेबसाइटदेखि नै तिमीले चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हाम्रो चाहिँ अनलाइन प्रायोरिटी सेटिङ भर्न मिल्छ। अथवा तिमी चाहिँ इन्स्टिट्युटमा गएर चाहिँ सरहरूको हेल्पमा अथवा कोही दाइ दिदीहरू एमबिबिएस गर्दै हुनुहुन्छ अथवा कुनै मेडिकल प्रोफेसनमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले पनि गर्नुभयो होला, उहाँहरूलाई पनि थाहा होला, उहाँदेखि पनि गर्न मिल्यो है। ओके, अब यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि तिमीले चाहिँ 1 विक टाइम पाउँछौ है। 1 विकमा चाहिँ तिमीले आफ्नो चाहिँ अनलाइन प्रायोरिटी सेटिङ चाहिँ भरेर चाहिँ त्यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्न पनि हुँदैन है। यो धेरैजनाको मिस्टेक चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ अनलाइन प्रायोरिटी फर्म राम्रोसँग भर्छन्, पहिला सुरुमा चाहिँ यो कलेज यो कलेज आफूलाई चाहिएको कलेजहरू चाहिँ भर्छन्, बट लास्टमा चाहिँ के गरिदिन्छन् भन्दाखेरि उनीहरूले चाहिँ सेभ गर्न बिर्सिदिन्छन् एन्ड त्यसपछि त गयो, उसले चाहिँ कलेजै पाउँदैन। ओके, सो अनि एक हप्तापछि चाहिँ मैले चाहिँ कलेज भर्छु भनेर चाहिँ तिमीले पाउँदैन है। एक हप्तामा जति जसरी भर्ने हो त्यो एक हप्ताको टाइममा चाहिँ भर्नु पऱ्यो। ओके, अब के हुन्छ भन्दाखेरि ओके डिस्क्लेमर है सबैलाई, अनलाइन प्रायोरिटी सेटिङ चाहिँ जहिले पनि रिस्की हुन्छ र तिम्रो आफ्नो पर्सनल चोइसको अनुसार चाहिँ तिमीले अनलाइन प्रायोरिटी सेटिङ चाहिँ भर है। ओके, सो हामीले चाहिँ यसको बारेमा चाहिँ अर्को एउटा भिडियो बनाउँला र त्यसको बारेमा चाहिँ राम्रोसँग एक्सप्लेन गरौँला कि कसरी चाहिँ हामीले प्रायोरिटी फर्म भर्ने र डिजायर्ड कलेज चाहिँ पाउन सकिन्छ भन्ने कुरा। ओके, सो अहिले चाहिँ के गरौँ भन्दाखेरि यो यस पछाडि चाहिँ के हुन्छ भन्ने कुरा गरौँ है। ओके, सो तिमीले चाहिँ अनलाइन प्रायोरिटी सेटिङ भरिसक्यौ, एक हप्ता बितिसक्यो। ओके, सो अब अनलाइन प्रायोरिटी सेटिङको चाहिँ एक हप्ता बितिसकेपछि तिम्रो त्यसको 2 हप्ता जति पछाडि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ फर्स्ट म्याचिङको चाहिँ रिजल्ट आउँछ है। ओके, त्यसको चाहिँ 2-3 हप्तापछि चाहिँ के हुन्छ भन्दाखेरि स्कलरसिपको चाहिँ यसरी चाहिँ छात्रवृत्ति तर्फको सम्पूर्ण समूहको म्याचिङ सम्बन्धी सूचना भनेर चाहिँ के हुन्छ भन्दाखेरि स्कलरसिपको चाहिँ म्याचिङ चाहिँ नोटिस आउँछ। ओके, स्कलरसिपको म्याचिङको नोटिस आउँछ। अनि पहिलासमा चाहिँ यो चाहिँ फर्स्ट म्याचिङ हुन्छ, त्यसपछि फर्स्ट रिम्याचिङ हुन्छ, सेकेन्ड म्याचिङ, सेकेन्ड रिम्याचिङ हुन्छ है। र एमबिबिएसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट म्याचिङमा चाहिँ लगभग लगभग सबैले चाहिँ ऊ जुन कलेजमा चाहिँ स्कलरसिप पाए त्यो चाहिँ लिइहाल्छन् है। एक दुईवटा चाहिँ के हुन्छ भन्दाखेरि सिट चाहिँ छोड्या हुन्छन्, किनकि बाहिर गएर चाहिँ पढ्न चाहँदैनन्, आइओएम पढ्छन् अथवा कुनै अरू कारणले चाहिँ के गरेको हुन्छन्, स्कलरसिप छोड्या हुन्छन्, तिनीहरू चाहिँ पेइङमा पढ्न पढ्ने अथवा बाहिर जाने भनेर। त्यस्तो चाहिँ केसमा चाहिँ त्यो चाहिँ फर्स्ट रिम्याचिङसम्म चाहिँ गएर आउँछ हाम्रो चाहिँ एमबिबिएसको। तर बिपिटी, बिडिएस, नर्सिङहरूको चाहिँ केमा पनि जान्छ भन्दाखेरि हाम्रो चाहिँ फर्स्ट रिम्याचिङदेखि सेकेन्ड म्याचिङ अनि सेकेन्ड रिम्याचिङसम्म पनि गइरहेको हुन्छ स्कलरसिपतर्फ पनि। ओके, अनि त्यसपछि के हुन्छ भन्दाखेरि अनि आर्मीको इभन आर्मीको पनि केसम्म जान्छ भन्दाखेरि आर्मीतिरको चाहिँ सेकेन्ड रिम्याचिङसम्म गइरहेको हुन्छ है। फर्स्ट म्याचिङ, फर्स्ट रिम्याचिङ, त्यसपछि सेकेन्ड म्याचिङ, सेकेन्ड रिम्याचिङ गरेर आर्मीको चाहिँ लास्टसम्म चाहिँ गइरहेको हुन्छ है। अनि त्यसको चाहिँ केही टाइमपछि अब सबैको चाहिँ बिडिएस, बिपिटी, एमबिबिएस सबैको चाहिँ स्कलरसिपको चाहिँ म्याचिङ सकेपछि बल्ल मात्र चाहिँ के हुन्छ भन्दाखेरि पेइङतिरको चाहिँ फर्स्ट हाम्रो चाहिँ म्याचिङको चाहिँ नोटिस आउँछ है। ओके, सो यो चाहिँ हाम्रो चाहिँ स्कलरसिपतर्फको थियो यसरी चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के आउँछ भन्दाखेरि हाम्रो सो त्यसको चाहिँ एक हप्तापछि हाम्रो चाहिँ स्कलरसिपको चाहिँ सबै म्याचिङ सकेको एक हप्तापछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ पेइङ तर्फको चाहिँ म्याचिङको चाहिँ नोटिस आउँछ। अनि त्यसपछि पेइङको चाहिँ फर्स्ट लिस्ट आउँछ। ओके, फर्स्ट म्याचिङको चाहिँ लिस्ट आउँछ। अनि कस्तो हुन्छ भन्दाखेरि यहाँ स्क्रिनमा देखाए जस्तो हाम्रो चाहिँ सशुल्क तर्फको पहिलो चरणको म्याचिङ नतिजा प्रकाशन र भर्ना सूची तथा पहिलो चरणको पुनर्म्याचिङको तालिका सम्बन्धी सूचना भनेर चाहिँ यसरी चाहिँ के आएको हुन्छ भन्दाखेरि एउटा चाहिँ नोटिस आएको हुन्छ। र यदि तिमीलाई चाहिँ चाहेको चाहिँ कलेज चाहिँ लियो भनेपछि त्योमा चाहिँ कहिलेदेखि कहिलेसम्म चाहिँ हाम्रो चाहिँ एडमिसन गर्नु मिल्छ भनेर चाहिँ यसरी चाहिँ आएको हुन्छ। ओके, अनि यहाँ चाहिँ के कसरी गर्ने भनेर पनि भनेको हुन्छ है। अनि फर्स्ट रिम्याचिङको चाहिँ कहिले आउँछ, अनि त्यसपछि फर्स्ट रिम्याचिङ कहिले हुन्छ, फर्स्ट रिम्याचिङ कहिले चाहिँ बन्द हुन्छ भनेर चाहिँ यस्तो खाले इन्फर्मेसनहरू आएको हुन्छ। अनि त्यति बेला नै के आएको हुन्छ भन्दाखेरि कहिलेदेखि एकाडेमिक सेसन चाहिँ बिगिन हुन्छ, क्लासेसहरू तिम्रो चाहिँ कहिलेदेखि लगभग कहिलेदेखि चाहिँ स्टार्ट हुन्छ, अनि त्यसपछि ऱ्यापअप चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ भनेर चाहिँ हुन्छ है। ओके, अनि हाम्रो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ फर्स्ट म्याचिङ आयो। फर्स्ट म्याचिङमा चाहिँ पाएको तिमीले कलेज चाहिँ चुज गर्यो भने तिमीले एडमिसन लियो भने welcome to medical college. Okay, so यदि लिएन भने चाहिँ तिमी चाहिँ के कि त तिम्रो ऱ्याङ्कले चाहिँ यदि हायर प्रायोरिटीको कलेज चाहिँ भ्याउँछ भनेपछि तिमीले चाहिँ के गर्नु पायो भन्दाखेरि फर्स्ट रिम्याचिङमा चाहिँ हायर प्रायोरिटीको कलेज पाउने भयो। यदि तिम्रो हायर प्रायोरिटीको कलेजले चाहिँ कलेजमा चाहिँ तिम्रो ऱ्याङ्कले चाहिँ भ्याएन भने चाहिँ तिमी सिधै कहाँ जान्छौ, ऱ्यापअपमा जान्छौ है। ओके, अनि त्यसपछि चाहिँ फर्स्ट म्याचिङ सकेपछि हाम्रो चाहिँ केमा जान्छौँ भन्दाखेरि तिमी चाहिँ फर्स्ट रिम्याचिङमा है, पहिलो चरणको पुनर्म्याचिङ भनेर चाहिँ भनेको हुन्छ, अथवा इङ्ग्लिसमा चाहिँ कतै कतै फर्स्ट रिम्याचिङ भनेर यसरी चाहिँ भनेको हुन्छ, कहिले खोल्छ कहिले बन्द हुन्छ यसरी चाहिँ आएको हुन्छ। अनि कसरी भर्ने भनेर यसरी चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन दिएको हुन्छ। अनि फर्स्ट रिम्याचिङ सकेपछि हाम्रो चाहिँ सेकेन्ड म्याचिङ चाहिँ कहिले खुल्छ अनि कहिले रिजल्ट आउँछ त्यो सम्बन्धी इन्फर्मेसनहरू चाहिँ दिएको हुन्छ है। अनि त्यसपछि यदि त्यसपछि फर्स्ट रिम्याचिङ सकेपछि चाहिँ हामी चाहिँ केमा जान्छौँ भन्दाखेरि सेकेन्ड म्याचिङ आउँछ है। त्यसको चाहिँ 1-2 हप्ता है, सबै ऊ हुनको लागि चाहिँ तिमीलाई चाहिँ एक हप्ता जतिको टाइम दिएको हुन्छ है। अब कुनै कुनैमा चाहिँ के हुन्छ भन्दाखेरि जस्ट 2-3 दिनको पनि टाइम दिएको हुन्छ है। जस्तो कि यहाँ चाहिँ हेर है, 11 गतेदेखि 17 गते 5 दिन मात्र छ। अब हेर है, अनि यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ कतिदेखि कति भन्दाखेरि 3देखि 5, 3देखि 5 मतलब कि तिमीसँग चाहिँ 3 गते, 4 गते अनि त्यसपछि 5 गते 3 दिनमा चाहिँ तिमीले जसरी पनि भर्नु पऱ्यो है। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यिन तिनवटा दिनको बिचमा चाहिँ शनिबार हुन्छ है। ओके, सो सबै कुरा चाहिँ बुझेर चाहिँ यो चाहिँ म्याचिङ चाहिँ उ है। अनि हाम्रो चाहिँ यसमा पनि एकाडेमिक सेसन अनि त्यसपछि ऱ्यापअप सम्बन्धी इन्फर्मेसनहरू चाहिँ आएको हुन्छ है। त्यसपछि अनि के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ दोस्रो सेकेन्ड म्याचिङतिर जान्छ है। यदि हाम्रो चाहिँ के भयो भन्दाखेरि तिमीले चाहिँ फर्स्ट रिम्याचिङमा नाम आयो भने तिमीले एडमिसन लिन सक्यौ। यदि तिमीलाई चाहिँ त्यो कलेज मन परेन भने चाहिँ तिमी चाहिँ केमा जाने भयो, सेकेन्ड म्याचिङमा चाहिँ जाने भयो है। अनि सेकेन्ड म्याचिङको ऊ चाहिँ नोटिस चाहिँ यसरी आएको हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ सेकेन्ड म्याचिङ कहिलेदेखि हुने, त्यसपछि कहिले बन्द हुने, अनि त्यसपछि अनि सेकेन्ड रिम्याचिङ चाहिँ कहिलेदेखि हुने, त्यस्तो इन्फर्मेसनहरू चाहिँ यसरी चाहिँ राखेको हुन्छ। अनि त्यसपछि एकाडेमिक सेसनको बारेमा, ऱ्यापअपको बारेमा चाहिँ यसरी चाहिँ राखेको हुन्छ। अनि अब सेकेन्ड म्याचिङ सकेपछि के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ सेकेन्ड रिम्याचिङको चाहिँ यसै गरेर चाहिँ के आउँछ भन्दाखेरि नोटिस आउँछ। अनि सेकेन्ड रिम्याचिङ पछि चाहिँ सके र यदि कुनै पनि मेडिकल कलेजमा चाहिँ के भयो भन्दाखेरि सिटहरू बाँकी भयो भनेपछि के हुन्छ भन्दाखेरि तिमीले बल्ल ऱ्यापअपमा तिमीले चाहिँ भर्न पाउँछौ। Okay, so foreign seat allocation हुन्छ नि, तिनीहरूले चाहिँ कति बेला काउन्सिलिङ गर्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ स्कलरसिप प्यारल अथवा स्कलरसिप पछि चाहिँ फरेनको चाहिँ क्याटेगोरी चाहिँ फुलफिल भएको हुन्छ। यदि चाहिँ फरेनको चाहिँ सिटहरू चाहिँ भ्याकेन्ट भयो भने त्यो चाहिँ पछि चाहिँ पेइङमा चाहिँ कन्भर्ट हुन्छ है। ओके, सो यो फरेनहरूले चाहिँ फिजिकल्ली हाम्रो चाहिँ एमएससीमा चाहिँ गएर चाहिँ फर्म भरेर चाहिँ कलेज सेलेक्सन गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ फरेनले चाहिँ धेरै टाइम चाहिँ लाग्दैन। सो अब चाहिँ के हुन्छ भन्दाखेरि तिमी चाहिँ सेकेन्ड रिम्याचिङ पछि चाहिँ तिम्रो चाहिँ कलेज चाहिँ स्टार्ट हुन्छ। सेकेन्ड रिम्याचिङको चाहिँ एक दुई हप्तापछि चाहिँ तिम्रो कलेज स्टार्ट हुन्छ। अनि त्यो ऱ्यापअपको वाला चाहिँ के हुन्छ भन्दाखेरि एक दुई महिना चाहिँ लेट हुन्छ नै, त्यही भएर चाहिँ ऱ्यापअपमा आएकोलाई चाहिँ अलिकति प्रब्लम हुनसक्छ एकाडेमिकली। अनि के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ तिमी नर्मल कलेज चाहिँ स्टार्ट हुन्छ, ओरिएन्टेसन प्रोग्राम, हाम्रो चाहिँ कोट सेरेमनी, अब तिम्रो कलेजमा चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ स्टार्ट हुन्छ। अनि त्यसपछि then you are welcome to medical college. Okay,